12 र 4 का श्रमदान गर्दैछौँ।
दिदी बहिनीहरू अरू चाहिँ आउनु भएन
दिदी बहिनी अरू आउँछौँ भन्थ्यो, आएन। 16को बहिनी आयो, हामी 12को आयौँ सँगै।
है?
अब अरू दिदी
जसले बोलाउँछ उहीसँग त बोल्ने हो नि।
ए हजुर,
मेयर साहबले हामीलाई बोलाउनु भयो, हामीसँग हजुर यहाँ निशानाको ट्याङ्की पनि बनाइयो।
निशानेमा।
त्यसपछि हामी बिस्तारै बिस्तारै परिचय हाम्रो हुँदै गयो र उहाँले हामीप्रति जुन एउटा निष्ठा र एउटा विश्वास राख्नुभयो त्यसलाई हामीले लिप्न दिउँ त्यति मात्रै हो।
हजुर हजुर
फेरि पार्टीगत यो के अरे कम्युनिस्ट, व्यक्तिगत कम्युनिस्ट भनेर मुखले मात्रै भन्नुभन्दा हातले गरेर देखायो नि उहाँले, र उहाँको भित्र मनमा नै त्यो चाहिँ स्फुटित भएर आएको एउटा सिद्धान्त हुनाले उहाँलाई चाहिँ म पक्का कम्युनिस्ट भन्छु।
हजुर, पक्काको उहाँको व्यवहारले चाहिँ कम्युनिस्ट हो होइन, तर कम्युनिस्टहरूले त पोलेर खाइदिए त्यो सिद्धान्त होइन मामा?
व्यवहारले धन्यवाद भन्नु कुरा
यो लाउरे लाउरे भेला भएर श्रम गरेको इतिहासमा, अनि यसले चाहिँ भेटघाट पनि गरायो होइन, को लाउरे कहाँ कहाँ के गर्दै थियो भन्ने कुरा पनि थाहा नहुने।
हो।
तर यो श्रमले चाहिँ एक खालको हामी पेन्सनर मान्छेहरू भेला गराउने अनि हामी संयुक्त मिलेर काम गर्ने, उहाँ
हजुर
मेयर साहबको सल्लाहकारले अनि धन्यवाद।
ड्युटीमा काम गर्दा जस्तै होइन, त्यही खालको भाषा प्रयोग गर्दै अब कति वर्ष पछाडि यो श्रम छुट्यो, त्यसले गर्दा त्यो पहिलाको कुरा
हजुर,
सल्लाहकार उहाँले विश्वास
चाहिँ रिन्यू पनि भएको छ भन्ने कुरा लाउरे मामाले।
के अरे तपाईँलाई लिम्बुनीलाई अब त्यत्तिकै जानु पाउँदैन।
मलाई त आपत पऱ्यो नि, नाङ्लो जोत्रो अनि सुनको चाहिँ ऊ लगाएको छ, अनि गाँठे माथि हेर्न सकिएन, उँभो हेरौँ भने सुन छ, तल पनि कता,
उहाँको बर्कीले यस्तो विषय त्यो नागेर जानु हुँदैन भनेर उहाँलाई त्यो हाम्रो परम्परा पनि हो।
हात पनि पसिनै पसिना आइसक्यो, छोड्दैन, अनि
धान नाप्दा होइन,
घुमाएँ।
आज हार्यो भने त लाने भन्छ, अनि फसा त्यहाँ।
अनि फेरि पाला भन्नु। यो गोर्खा चौतारीमा यसरी है
टाइम छैन क्या यहाँ धेरै, 2 घन्टा हो, त्यही 1 घन्टा यताउता 1 घन्टा मात्रै बाँकी छ।
है।
समयले बताउँदो रहेछ।
हजुर
समयले बताएपछि अब भ्याउनै पर्यो, जानै पर्यो।
हजुर,
अब अर्को कुरो साथीभाइ मरेको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई यो मेरो पछाडि देखिरहनु भएको छ कमिला सरी काम गरिरहनु भएको छ। धरानमा पछिल्लो समय यसरी श्रमदान हुन्छ, विशेष गरेर लाउरे मामाहरूको उपस्थिति रहेको छ र आज लाउरे मामाहरूसँगै हाम्रो 4 नम्बर वडाध्यक्ष धनबहादुर राईको पनि फेरि उपस्थिति रहेको छ यो श्रम अभियानमा। उहाँ निकै लामो समयसम्म चाहिँ यो श्रम अभियानमा आउनु भएको थिएन र आज चाहिँ यो भन्दा अगाडि पनि आउनु भएको थियो र अहिले पनि उहाँ आइरहनु भएको छ। म यो दृश्य देखाउन गइरहेको छु, मसँगै रहनु। यतातिर हाम्रो गङ्गा दिदी कराउँदै हुनुहुन्छ आज धरान 4 का दिदी बहिनीहरूसँग आज दिदीको श्रमदान छ। गङ्गा दिदी नमस्कार।
12 नम्बर
दिदी, धरान 4 को
हामी आज 12 र 4 का श्रमदान गर्दैछौँ।
दिदी बहिनीहरू अरू चाहिँ आउनु भएन
दिदी बहिनी अरू आउँछौँ भन्थ्यो, आएन। 16को बहिनी आयो, हामी 12को आयौँ सँगै।
है?
अब अरू दिदी बहिनी आउँछन् होला, सधैँ त आउँथ्यो, आउँछौँ भन्थ्यो, खै आएन।
हाम्रो गीताजी र छिटो छिटो दिदी अध्यक्ष त आज पनि आउनुभयो त, 4 नम्बर अध्यक्ष
छिटो छिटो छिटो। हजुर, अध्यक्ष त आउनुभयो। मैले अस्ति भनेको छु, तपाईँलाई जनताले मन पराएको हुनुपर्छ प्रतिनिधि भएर, बुढीले मन पराएकोले हुँदैन नि भनेको छु मैले।
है?
जनताले मन पराएको प्रतिनिधि हुनुपर्छ, बुढीले मन पराएकोले हुँदैन,
है, हजुर
हो कि होइन भन्नु त?
हजुर हजुर, उता उहाँकोमा पनि काम भइरहेछ तर पनि आउनुहुन्छ।
उहाँ पनि काम भए पनि अब यो लाउरे दाइहरूको मन राखिदिनु परेन, भरे गाँठ त यताबाट पो झर्छ नि।
हजुर,
लाउरे दाइहरूको गाँठ झर्छ। अनि हाम्रामा चाहिँ यत्रो यत्रो करोड कति 2-3 करोडको बनाउँदा आएन, उसकोमा के हामी साथ सहयोग
अहिले हालको लागि तर अब त्यही
जानु होइन
दिने भन्ने भएर मनमा लुकाए कुरा लुकाएर राख्यो भने ठङ्गै निकाल्यो भने लास्टमा।
लाउरेहरूले होइन
वर्षको लागि त धेरै
अनि त्योभन्दा बाटो चलाक हाम्रो 4 नम्बरको अध्यक्ष झन् साह्रो लाउरेको भित्र के अरे दिलकुसमै पसिसक्यो।
अध्यक्ष तर है लाउरेहरू। दिदी तपाईँलाई चाहिँ 4 नम्बर वडा अध्यक्ष कस्तो चाहिँ लाग्छ?
म त उहाँलाई त त्यो टन्टलापुर घाममा क्या उहिले त्यो गर्मीमा
हजुर हजुर,
यहाँनिर पाइप तानेर त्यो कुन कति टाढादेखि त्यो भातको लाइनमा टिलिक टिलिक पसिना पुस्दै त्यो थाल लिएर बसेको उयोर खाना अब भोक लागेपछि होइन,
म पनि यहाँ सल्लाहकार त हो, तर भर्खर भर्खर मात्रै मेन काम भनेको त्यो हो। 25% सधैँ
हजुर
भोकै राम्रो माया राम्रो भन्छ नि होइन,
40% चाहिँ अलिक
हजुर
त्यो लाइन देखेर उहाँ खटेको देखेर उहाँलाई मैले मानेर उहाँलाई अनि मेरो मनमा राखेँ, तपाईँ जस्तो प्रतिनिधि चाहिन्छ हाम्रो धरानमा भनेर।
हजुर
त्यही मात्रै बिहान
हजुर
त्यो भएर मैले लास्टमा उहाँलाई सम्मान कार्यक्रम गरेँ।
कुरा भयो। हाम्रो यहाँ
है।
मैले मनमा राखेको सामान काम
काम गर्ने हाम्रो विशेष
अलिक यता सर्नु त वरतिर त्यो बहिनीलाई
गर्छु क्या।
तर दिदी धरानमा यसरी अभियानहरू भइरहँदा अरू वडा अध्यक्षहरू, अरू वडा सदस्यहरू निस्किनुहुन्न कि?
ओपनिङ डेट तय चाहिँ कहिले
उनीहरू निक्लिँदैन, त्यो बुढीको प्यारोहरू हो नि त, जनताको
है
मेको 2 तारिक,
प्यारो होइन नि त
है,
अङ्ग्रेजी मेको 2 तारिक, वैशाख 19
उनीहरू बुढीको प्यारोहरू होइन, जनताको प्यारो भनेको यसो फिल्डमा उत्रिहाल्छ नि।
जनताको प्यारो होइन
त्यसपछि
है?
फिल्डमा आउनु पर्यो, जनतासँग सबै हात मिलाएर काम गर्नु पर्यो, त्यो त जनताको मुटु मनमा बस्यो होइन।
हुन्छ अथवा अलिकति नगरपालिकालाई
हजुर
अब कहीँ ननिक्लिनेहरू चाहिँ उनीहरू बुढीको मन मुटुमा बस्छन्, यसो अफिस जान्छन्, अङ्क सक्यो,
बाँकी छ। धेरै
है।
जनताले रुचाउँदैन।
यो अहिले चाहिँ अब मेन
गङ्गा दिदीको यो भनाइ छ। हाम्रो गीताजी के भन्नुहुन्छ,
समय खाने त कोजमेटिकले हो है।
म त केही भन्दिनँ, एकदमै राम्रो राम्रो लागेर त अनि यहाँ
यो अभियान कस्तो लाग्छ? गङ्गा दिदीसँग हिँडेर कडा भइसक्नु त पनि।
एकदमै यस्तोहरू एकदमै गुड हुनुहुन्छ।
गङ्गा दिदी कस्तो हुनुहुन्छ भन्नुहोस् त? गुड हुनुहुन्छ। छेउमा मात्रै भने हो कि?
हजुर, उही म सधैँभरि उयो होइन, राम्रो र राम्रो, नराम्रो र नराम्रै भन्ने हो क्या।
छेउमा मात्रै हो कि? है
हाम्रो दर्शकवर्गलाई पनि मेरो नमस्कार,
त्यही राम्रो भएर त हामी दुईजना छिमेकी छिमेकी भएर पनि
है
हृदयको नमस्कार।
बिहिबार पनि आउँछौँ यहाँनिर, बिहिबार शनिबार
तल्लो घर पल्लो घर छिमेकीलाई होइन भन्छ।
है। अझै भने आफ्नै छेउमा त्यो स्वस्तिका चोकमा पनि भइरहेछ,
होइन, ठिकै छ, ठिकै छ।
त्यहाँ भइरहेछ, त्यहाँ पनि जान्छौँ। अस्ति लोसारको दिन पनि एकछिन आफ्नो लोसारमा भ्याएर पनि
यहाँ तलतिर हाम्रो तल्लो घर छिमेकी उयो गुरुङ भाइ पनि ल्याएको छौँ
फोटो देखाएको थिएँ मैले।
त्यहाँनिर एकछिन आएर पनि फेरि एकछिन खनियो पनि।
हजुर
यहाँ हाम्रो साथी पनि ल्याएको छौँ 16 नम्बरबाट, यता हाम्रो छिमेकी दाजुहरू पनि ल्याएको छौँ।
हजुर
अरू बेला हामी
दुईजना,
है
दुईजना मात्रै हुन्थ्यौँ त बिहिबार,
16 नम्बरमा त नबोल्दै
आज तिनजना व्रत ल्याएको।
आज हामी तिनजना जोडेर 5जना भएर आएको छौँ, 5जना।
है। अर्को पटक चाहिँ डबलै हुने भयो
अर्को पटक 10जना भएर आउने, अर्को बिहिबार हप्तामा एकचोटि।
है। ल हाँस।
हाम्रो यहाँ लाउरे मामाहरूको गोर्खा चौतारीलाई यस्तो बनाउनु परेन त गुड।
अनि है
लाउरे मामाहरूको मात्रै होइन, हामी सबै धरानमा बस्ने जति सबैजना हाम्रो गोर्खा
हाम्रो गोर्खा चौतारी
हाम्रो
चौतारी।
है।
चौतारी हो।
आज भक्त मामा पनि देखिरहेको छु। मामा नमस्कार सेवारो।
ल कसरी छट्टै चिनिहाल्नु भयो तपाईँले। ल नमस्कार।
कस्तो को खाएको त्यो भित्तामा कुदेको याद आयो कि मामा?
हो, बहिनीले भन्नुहुन्छ क्या, तपाईँ हिँड्नु सक्नुहुन्न, पाइपमा अड्किनुहुन्छ भने त हामी नै पहिला कुदेको भन्ने नि मलाई।
मामा आज हजुर सबभन्दा पहिला पाइप झुन्डाउनुभन्दा अगाडि आफू झुन्डिँदै हिँडेको होइन मामा?
हो, करेक्ट।
म पनि मामासँग हिँडेको छु।
हो,
मामा अनि आराम हुनुहुन्छ?
अहिलेसम्म आरामै छु।
आज भक्त मामालाई नछोड्ने म चाहिँ। अस्ति मैले 18 नम्बर गेटमा झलक्क देखेको थिएँ, मामा गायब हो, भेटिनँ।
मेरो घरै तिनै हो।
त्यही त मैले देखेँ कता जानुभयो जानुभयो। अनि यता फर्केर ग्रिन टीतिर आएँ। मामा अनि यतिखेर के गर्दै हुनुहुन्छ?
5 महिना जस्तो काठमाडौँ बसियो। मेरो घर काठमाडौँ, यता यता ओहोरदोहोर गर्छु क्या म त्यो।
दुईतिर? हजुर
अनि गरममा भएको 5 महिना त्यहाँ बसेपछि यहाँ आएँ।
हजुर हजुर।
आएर फेरि पहिलाको हाम्रो प्री प्लानिङ अनुसार इन्डियातिर घुम्न जाने प्लान थियो र 16 दिन त्यता बराली भएँ।
ओहो हजुर
8 दिन जस्तो त्यो बरालेर आएँ। अनि अहिले आएको त्यस्तै 8-9 दिन भयो धरानमा बसेको।
है। चुप लाएर बस्न त कहाँ दिन्छन् र, मनले नै दिँदैन नि मामा।
बस्नु हुँदैन नि, अड्यो कि सडियो।
मामा यो अब धरानको अभियानमा पछिल्लो समय हिजो कोका खानेपानी अभियानको भिरमा सर्वे गर्नेदेखि लिएर हाम्रो डम्बर सरहरूको टिमसँग तपाईँ नै हुनुहुन्थ्यो र टेक्निकली पाटोमा पनि तपाईँ ज्ञाता हुनुहुन्छ होइन।
हो,
जुन पानी आइपुग्यो अर्को पनि आउँदैछ र यो क्रममा मामासँग निकै ग्याप भयो हाम्रो होइन।
ज्यू,
मामा यो पछिल्लो समय चाहिँ लाउरेहरू धरानको मेयर हर्क साम्पाङसँग किन पो यति नजिक भएर काम गर्ने भए? पहिला त थिएन त्यस्तो अरू मेयरसँग।
जसले बोलाउँछ उहीसँग त बोल्ने हो नि।
ए हजुर,
मेयर साहबले हामीलाई बोलाउनु भयो, हामीसँग हजुर यहाँ निशानाको ट्याङ्की पनि बनाइयो।
निशानेमा। हजुर
त्यसपछि हामी बिस्तारै बिस्तारै परिचय हाम्रो हुँदै गयो र उहाँले हामीप्रति जुन एउटा निष्ठा र एउटा विश्वास राख्नुभयो त्यसलाई हामीले निप्न दिउँ त्यति मात्रै हो।
हजुर। भनेपछि विगतका जनप्रतिनिधि अथवा मेयरहरूले कहिले पनि लाउरेलाई त्यो हिसाबमा चिनेनन्
त्यति नजिकबाट हेरेनन् हो,
अन्त अलि यता आउने बेला भयो।
है।
अलिकता बाक्लो भयो जस्तो लाग्यो
खास चाहिँ के भएर मामा त्यस्तो भएको रहेछ पहिला चाहिँ?
सायद उहाँहरूको भिजनमा त्यो आएन कि अथवा त्यस्तै अब उहाँहरूको विचार थियो कि है।
त्यो कता कता के अरे
हजुर
हुन त अब यसरी काम गर्छन् भनेर जान्ने भए त आउँथ्यो र उहाँहरू पनि, तर उहाँले हामीलाई त्यति गौर गरेर हेर्नु भएन जस्तो लाग्यो।
हो हो। जे होस् मेयर हर्क साम्पाङ एउटा लाउरेकै छोरा भएकोले पनि लाउरेको भावना बुझ्यो है।
त्यो पनि हो, उहाँ पनि एउटा लहरकै छोरा हो, मेरो छिमेकी हो।
तपाईँकै छिमेकी भनेपछि तपाईँले चाहिँ मेयर हर्क साम्पाङ अहिले मेयर हुनुभएको छ, बच्चादेखि चिन्नुहुन्छ?
बच्चादेखि त होइन, पहिला त्योमा टेम्पोमा कराई हिँड्दाखेरि त बिपी कोइराला हस्पिटलमा एकपल्ट उहाँले हजुर आन्दोलन गर्नुभएको थियो, एक्लैले आन्दोलन गर्नुभएको थियो, त्यति बेला चाहिँ चिनेको हो।
व्यथिति भयो भनेर। हजुर हजुर। त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो
यो मान्छेले कुरो त ठिक गरे हो, तर साथ पाएन जस्तो लाग्यो मलाई।
है?
एक्लै बिचरा एक्लै कुदी हिँड्दाखेरि कसो हुन्छ बिचरा, होइन?
ओहो ओहो।
उसले कुरा गरेको त ठिक थियो, उसको सब्जेक्ट ठिक थियो, तर अब साथ नपाएको हुनाले।
हजुर
तर अहिले उहाँ मेयर भएपछि हामीलाई बडा खुसी लाग्यो।
है। भनेपछि मामा अब उहाँ निर्वाचित भएर आउने बित्तिकै एउटा धरान बनाउने अभियानमा यो जुन हाम्रो समुदायमा त पहिला पनि थियो श्रमदान त होइन, तर श्रमदान बिर्सिरहेको अवस्था थियो। यो श्रम अभियानलाई उहाँले निरन्तरता दिनुभयो र एउटा उजागर गर्नुभयो। तपाईँ लाहुरेहरूले यसलाई कसरी लिनुहुन्छ?
अब एउटा भनौँ न, श्रमदान भनेको माओ सेतुङको पालादेखिको एउटा पहिचान होइन।
हो, माओको सिद्धान्त भन्छन् होइन?
अनि अहिले के अरे अहिले चाइनाको प्रेसिडेन्ट पिङ उहाँले पनि अब त्यो कुरालाई समेटेर लिएको हो।
हजुर हजुर
र जनताले आफ्नो मनबाट जागरुक भएर देशको विकासको लागि केही गर्छु भन्ने जबसम्म भावना आउँदैन, यो छोटाछाटी आदर्श सिद्धान्तहरूले हुँदैन क्या।
हजुर
पाखुरा बजाएर म गर्छु मेरो देशको लागि केही गर्नुपर्छ हामीले भन्ने जब सिद्धान्त मान्छेको मनमा जागिन्छ र हात चलाइन्छ, त्यसपछि मात्रै विकास हुँदो रहेछ जस्तो लाग्छ मलाई।
हजुर। यो कस्तो भने कम्युनिस्टहरू चाहिँ श्रम गर्छन् भन्थे, कम्युनिस्टहरूभन्दा कडा निस्किनु भयो मेयर हर्क साम्पाङ।
पक्का पक्का कम्युनिस्ट त उहाँको सिद्धान्त त त्यो फेरि पार्टीगत यो के अरे कम्युनिस्ट व्यक्तिगत कम्युनिस्ट भनेर मुखले मात्रै भन्नुभन्दा हातले गरेर देखायो नि उहाँले।
उहाँको सिद्धान्त हर्क साम्पाङको चाहिँ हजुर
र उहाँको भित्र मनमा नै त्यो चाहिँ स्फुटित भएर आएको एउटा सिद्धान्त हुनाले उहाँलाई चाहिँ म पक्का कम्युनिस्ट भन्छु।
पक्काको उहाँको व्यवहारले चाहिँ कम्युनिस्ट हो होइन, तर कम्युनिस्टहरूले त पोलेर खाइदिए त्यो सिद्धान्त होइन मामा।
व्यवहारले नभन्नु अहिले कुरा
मामा अब यो पछिल्लो समय चाहिँ धरानमा जुन खालको मेयर हर्क साम्पाङको अभियानले तपाईँ लाहुरेहरूको नजरमा हेर्दाखेरि कति चेन्ज आछ?
चेन्ज छोटो समयमा यतिको चेन्ज भएको धेरै नै भन्नुपर्छ,
के भन्दै हुनुहुन्छ?
हजुर
तर अझै आउनु बाँकी छ।
ए यता अरे, यता
हजुर
धेरै कुरोहरू आज भिजनहरू आउँदै जान्छन्। उहाँ अब हर्क साम्पाङको भिजनमा अझै हाम्रो नयाँ भाइहरूको भिजन पनि थपिँदै जान्छ, उहाँलाई अलिकति
निधार दिएको।
के भनौँ सपोर्ट हुँदै जान्छ र धेरै कुरोहरू बन्न बाँकी छ। अब यति अहिले जुन भनेकोमै अडित भएर यति नै हो हामीले गरेको भन्न चाहिँ म मान्दिनँ, मिल्दैन, धेरै गर्नु बाँकी छ।
मिलेन। हजुर।
तर अहिले छोटो समयको लागि चाहिँ धेरै नै गरेको
भनेपछि एउटा मामा यो जस्तै के भन्छ भने लाहुरेहरूप्रति हेर्ने हिजोका जनप्रतिनिधिको नजर होइन, त्यो एउटा लाहुरेलाई बुझेनन्। लाहुरेहरूले चाहिँ बन्दुक मात्रै बोक्ने अथवा विदेशमा गर्ने मात्रै भनेर चाहिँ हिजो अवमूल्यन भयो होइन। आज लाहुरेहरूले बनाएको यही सहरमा लाहुरेको चाहिँ सही मूल्याङ्कन भयो, त्यो फिल हुन्छ मामा तपाईँलाई?
हो। पहिलाको जुन व्यवहारले देखाए अनुसार मान्छेहरूको हामीसँगको व्यवहार हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो यिनीहरू बन्दुक बोकेर आएका हुन्, यिनीहरू अब यिनीहरू बुढाबुढीहरू काम लाग्दैन यिनीहरू भन्ने खालको हिसाबले, अनि उनीहरू धेरै केही जान्दैनन् भन्ने थियो कि भन्ने मलाई जस्तो लाग्छ त्यति बेलाको मान्छेको मनमस्तिष्कमा।
हजुर। आएको ओहो
तर अहिले चाहिँ अब हामी बुढो गुरु नै भए पनि केही त गर्न सक्छौँ नि भनेर हामीले चाहिँ त्यहाँ प्रुफ गर्न खोजिरहेछौँ क्या, प्रुफ गर्दैछौँ।
भयो पनि प्रुफ। निशाने ट्याङ्की बन्यो, धन्यवाद ट्याङ्की बन्यो, मितेरी पुल बन्यो, कोका खानेपानीमा टोटली भक्त मामा लगायतको टिमले एउटा सर्वे गरेर पानी आयो ब्रिटिस ब्याग भएको ठाउँबाट है मामा।
हजुर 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 हजुर
र अब मामा साँच्चै भन्नुपर्दा विगतमा त्यो जनप्रतिनिधिहरूले जुन तरिकाले चाहिँ लाहुरेहरूलाई जुन खालको एउटा मान्थे नि भन्थे होइन, हर्क साम्पाङ आएपछि ड्रास्टिक चेन्ज आयो होइन। र त्योसँगै तपाईँहरूलाई एउटा उत्साह पनि छ नि मामा काम गर्नु होइन।
छ हो।
अब हेर्नुहोस् त, यत्रो अघि नै भनिहाल्नुभयो हाम्रो पुर्णेन्द्र मामाले, 2 करोड 9 लाख त लाहुरेहरूको पैसा सङ्कलन भयो, यति राम्रो संरचना बन्दैछ है। मामा बिचमा ग्याप रहनुभयो, आज ठ्याक्कै यो ठाउँमा आइपुग्दा कस्तो महसुस भयो भन्नुहोस् त मामा?
अब मलाई चाहिँ अलिकति लज्जापन पो भयो हौ। मलाई उहाँहरूले यहाँको सल्लाहकार भनेर राख्नुभएको थियो, तर म बाहिर बाहिर मेरो कामको व्यस्तताले गर्दा बाहिर बाहिर भएँ।
राख्नुभयो। हजुर।
र जुन सल्लाह दिने बेलामा मैले केही कुरो एक दुईवटा कुरो चाहिँ पठाएँ मैले ऊबाट, के अरे मिडियाबाट त पठाएँ उहाँलाई, तर अन the ग्राउन्डमा फिजिकली चाहिँ उहाँलाई सल्लाह दिन नसकेकोमा मलाई अलिक लज्जा पनि महसुस भयो।
चुकाएँ कि? हजुर महसुस भयो।
तर यहाँ आएर काम हेर्दाखेरि काम सही सलामत भइरहेको र अहिले जुन कुरा देख्नुहुन्छ अगाडि लगभग मेन स्ट्रक्चर त तयारै भइसक्यो भने पनि हो र यसलाई कस्मेटिक कुराहरूले सजाउन बाँकी छ र यो देख्दा चाहिँ खुसी लागेको छ।
हजुर हजुर। ओहो हो। अब मामा यो यतातिर बङ्कर बन्दैछ होइन, त्यो पनि कस्तो भन्दा तपाईँको चाहिँ पहिला यहाँहरू भर्ती हुँदा सेकङमा भएको क्रप टाइपको ब्यारेक भएको यो सम्झना गराउने खालको यो बङ्कर बन्दैछ।
हजुर
साँच्चै लाउरेहरूले चाहिँ नि मामा धरानमा यस्तो तरिकाले योगदान गरिरहनु भएको छ अहिले। यो विदेशमा रहेर पनि हाम्रो यहाँ दुईजना मामा दाईहरू हुनुहुन्छ, यहाँ जोडिरहनु भएको छ, युकेबाट आएर पनि खटिरहनु भएको छ होइन।
हजुर,
एक प्रकारले अब चाहिँ मेयर हर्क साम्पाङले गर्दा धरानमा लाउरेहरू पनि एउटा सङ्गठित भएको हुन् कि भन्ने उदाहरण चाहिँ यो तिनवटा समूहको एउटै संरचनाले होइन मामा? कस्तो महसुस भएको छ तपाईँलाई?
युनिटी is the strength होइन।
हजुर
अब हुनु त उहाँहरू बेग्लै कार्यस्थलमा काम गरे, सिङ्गापुर पुलिसकोहरू, इन्डियाका साथीहरू आफ्नै कार्यस्थलमा काम गरे, ब्रिटिसको हामी आफ्नै कार्यस्थलमा, तर आखिरमा हामी एउटा भनौँ सैनिक दाजुभाइ र एउटै काममा एउटै थिम लिएर काम गरेका मान्छेहरू हौँ भन्ने एउटा त छ नि हामीमा।
हजुर। इन्डिया आफ्नै ठाउँमा आखिरी। हजुर।
र अझै त्यसलाई पनि एक ठाउँमा ल्याएर हामीले केही कुरो काम गर्न सक्यौँ भने, आफ्नो देशको लागि गर्न सक्यौँ भने त्यो एउटा ठुलो कुरो हो। र एउटा आफ्नो युनिटी भनौँ न, युनिटीले एउटा स्ट्रेन्थ बन्दै जाँदैछ। र अब आउँदो दिनहरूमा पनि फेरि हामी यसरी नै सङ्गठित भएर काम गर्न सक्छौँ, केही गर्न सक्छौँ। एक्लैले गरेको भन्दा सामूहिक तरिकाले गर्दाखेरि हुँदो रहेछ, बल पुग्दो रहेछ भन्ने खालको एउटा महसुस पनि भइरहेको छ।
यो एक्जाम्पल मामा।
हजुर, अनि हजुरले यो बङ्करको कुरा गर्नुभयो नि, यो चाहिँ ब्यारेक होइन।
हजुर हजुर
मैले अहिले भर्खर कुरा बुझ्दै जाँदाखेरि यो पल्लोपट्टि चाहिँ हामी लडाइँको समयमा सिपी भन्छ क्या, कन्ट्रोल पोइन्ट, त्यसमा त्यो भित्र कसरी लुकेर लुकेर माथिबाट बमबार्ड आउँदाखेरि पनि केही नहुने, अनि त्यो भित्र नै प्लानिङ गर्ने, मान्छेहरूलाई अर्डर दिने, कन्ट्रोल गर्ने भन्नाले त्यसलाई सिपी भन्छ।
हजुर हजुर। ओहो हजुर। ए लुक्ने, ओ
त्यो बनाउने प्लान भइरहेको छ। अनि यतापट्टिको चाहिँ अहिले कुरा मात्रै हुँदैछ, तर यसमा चाहिँ सानो एउटा त्यही रिलेटेड म्युजियम भन्नाले त्यसलाई सिपीलाई बुझाउने किसिमको केही सामानहरू राख्ने हो कि म्युजियम जस्तो, सानो मिनी म्युजियम जस्तो भन्ने कुरा चाहिँ हुँदैछ।
इतिहास। हजुर
तर यसको चाहिँ पक्का तसली भइसकेको छ।
हजुर। मामा अब अन्तिममा जस्तै यो हर्क साम्पाङ मेयर भएर आएपछि लाउरे अनि अर्को चाहिँ जुन खालको श्रमदानमा जनताहरू जुटाइरहनु भएको छ नि होइन, यो यस्तै अवस्था रहिरह्यो भने अब मेयर हर्क साम्पाङको लगभग लगभग कार्यकाल 2.5 वर्ष जति छ, यो अवधिमा धरानमा कस्तो चेन्ज परिवर्तनहरू देखिन्छ होला तपाईँको विचारमा?
हजुर हजुर, 5 वर्ष भनेको सोच्ने हो भने लामै समय पनि हो, तर काम गर्नेको लागि छोटो समय हो 5 वर्ष।
हो,
र उहाँले अब 5 वर्ष त्यसै उहाँ बस्नुहुन्न, काम गरेको गरेको निरन्तरता दिनुहुन्छ मलाई थाहा छ। र अब आउँदो कामहरू के कसो उहाँको मनमा प्लानिङ छ, कसो हुँदैछ, त्योमा हामीले साथ दिने हो। र केही त हुन्छ नै, पहिलाभन्दा जुन 5 वर्ष अगाडिको र 5 वर्ष पछि फर्केर हेर्दाखेरि हामीले फरक देखिन्छ,
विगतको जनप्रतिनिधिहरूको नेतृत्वको तुलनामा हर्क साम्पाङको नेतृत्वमा केही फरक पनि देखिन्छ।
फरक देखिन्छ 5 वर्षपछि धेरै।
हस्, thank you मामा।
Thank you.
हाम्रो डम्बर सरले के ल्याउनु भयो डम्बर सरको टिमले? ल डम्बर सर, लु बिस्तारै बिस्तारै। यतिखेर धरान 4 को अध्यक्ष हुनुहुन्छ। नमस्कार हजुर।
नमस्ते हजुर।
हाम्रो भक्त मामाकै छेउमा पर्नुभएछ
म त अनि सुपर हिरोको छेउमा बसेँ।
Super hero पऱ्यो नि,
है
म पनि कहाँ त्यो उस्तैको छेउमा बसिनँ नि।
है। लाउरे मामाहरूसँग श्रमदान गर्ने एउटा के पो भयो?
सुपर हिरो चाहिँ म
लाउरे हुन सकिएन, लाउरेसँग चाहिँ मिलेर काम गर्न पाउनु त सौभाग्यको हो नि त।
रहर चाहिँ गर्नुभएको थियो अध्यक्ष है?
रहर गरेको नि।
अब लाउरे मामाहरू पनि त वडा अध्यक्ष हुनु पाएन भन्नुहुन्छ होला नि त,
होइन, म आज त हुनु पर्ने।
आफ्नो आफ्नो ठाउँमा होइन, आफ्नो आफ्नो उपलब्धि
पीडा होइन? अध्यक्षजी अब जस्तै यो एउटा उहाँहरूको मामाहरूको जुन लाउरे समुदायको हरेक हप्ता हुने जुन श्रमदान छ नि, यो श्रमदानले यहाँ तपाईँ पनि आउँदै हुनुहुन्छ, हरेक हप्ता आउँदै गर्नु भएको छ।
हजुर, हरेक हप्ता चौथो हप्ताको आएको।
आज त अरू पनि लिएर आउनुभयो भनेपछि यो
आज अस्ति पनि एउटा बाउसे लिएर आएको थिएँ, आज चाहिँ दुईवटा रोपारी लिएर आएको।
है, भनेपछि यो अभियान उहाँहरूको यो अभियानप्रति तपाईँ के भन्नुहुन्छ?
यो उहाँहरूको यो चाहिँ अघि त्यहाँ बोल्दै गरेको सुनेको पहिलोचोटि यो लाउरे लाउरे भेला भएर श्रम गरेको इतिहासमा।
हो
अनि यसले चाहिँ भेटघाट पनि गरायो होइन, को लाउरे कहाँ कहाँ के गर्दै थियो भन्ने कुरा पनि थाहा नहुने। तर यो श्रमले चाहिँ एक खालको हामी पेन्सनर मान्छेहरू भेला गराउने काम अनि हामी संयुक्त मिलेर काम गर्ने, उहाँ
हजुर
मेयर साहबको सल्लाहकारले अनि धन्यवाद
ड्युटीमा काम गर्दा जस्तै होइन, त्यही खालको भाषा प्रयोग गर्दै अब कति वर्ष पछाडि यो श्रम छुट्यो, त्यसले गर्दा त्यो पहिलाको कुरा
हजुर
सल्लाहकार उहाँले विश्वास
चाहिँ रिनु पनि भएको छ भन्ने कुरा लाउरे मामाले भन्दै हुनुहुन्थ्यो। अनि त्यो सुनेर पुरानो पुरानो साथीहरू अहिले अब भेटघाट बढ्यो,
हजुर हजुर, पुरानो पुरानो साथीहरूको होइन?
सल्लाहले त्यस्तो भन्छ अरे क्या,
हाई हेलो बढ्यो होइन, त्यसले पनि।
हजुर हजुर,
र यो चाहिँ गोर्खा चौतारी बन्दा चाहिँ अब लाउरे मार्फतै बनेको हुनाले अब यो गोर्खा चौतारी बनिसकेपछि हामी पनि यहाँ त्यसरी श्रमदान गर्दा भोलि बनिसक्दा
जित्दैन कोसिस नगर भने अरे।
अह, लाउरे मात्र होइन क्या, 4 नम्बर वडा अध्यक्ष पनि भन्ने भन्नुभयो होइन?
हामीले पनि केही कन्ट्रिब्युट गरेछौँ भन्ने कुरा हुन्छ नि। हजुर, त्यतिको लागि
अह,
यो पनि होला यतै।
चारबाट पनि प्रतिनिधित्व गरेको छ भन्ने कुरा।
हजुर, भनेपछि यो लाउरे मामाहरूको यो अभियानले एउटा धरानलाई राम्रै म्यासेज दिइरहेको छ
यत्तिकै अनुशासित र यत्तिकै डिसिप्लिनमा गरेर श्रम गर्ने हो भने दिनभरि खटिरहनु परेन क्या यो, किनभने 1-1.5 घन्टाको श्रमले यति राम्रो प्रभावकारी पर्छ।
है
किनभने त्यहाँ चाहिँ चेन अफ कमान्डमा चलिरहेको छ, यहाँ गर्ने यो गर्ने। अब अस्ति हामी आउँदा नै यो थिएन गार्डन जस्तो, अहिले यहाँ आउँदाखेरि सबै गार्डन जस्तो भइसकेको छ।
है।
तर यो चाहिँ यसको मुख्य उद्देश्य के रहेछ भन्दाखेरि माथिबाट आएको
कति राम्रो हेर्नु न होइन,
हमारा दिल गार्डन गार्डन कर दिया भनेको होला कि।
पानीले बर्खामा नबगोस् भन्ने हो खास गरी चाहिँ। तर हेर्दा पनि राम्रो भयो क्या।
तपाईँ लाउरे मामाहरूसँगै चाहिँ गङ्गा दिदीसँग पनि जोडिनु भयो क्या दाजु?
गङ्गा दिदी त त्यतिकै हाम्रो आदरणीय दिदी हो नि, यो
हजुर,
जोडी नै पर्ने
श्रमदाताको चाहिँ माता भन्नुपर्छ, माता।
श्रमदाताको माता। हजुर, उहाँ हुनु भएन भने
अनि उहाँसँग नजोडी भयो त, उहाँ आउनु भएन त यहाँ हल्ला खल्ला हुँदैन नि फेरि।
है। अब त लगभग लगभग अध्यक्षजी यहाँ श्रमदान गर्न आउनु हुने लाउरे मामाहरू धेरै पो चिनिसक्नुभयो त।
अलिअलि चिन्छु म, अहिले पनि चिन्दिनँ राम्रो धेरै त।
हजुर,
अब पूर्ण सरलाई बढी मजाले चिन्छु। अनि अरू भक्त मामा सुवर्ण दाई, उहाँको त अब त्यो बिहा खानुले गर्दा झन् चिनियो।
हाम्रो भक्त मामा, यता हाम्रो सुवर्ण दाई है,
आपत पर्यो अरे तपाईँलाई, लिम्बुनीलाई अब त्यत्तिकै जानु पाउँदैन।
मलाई त आपत पऱ्यो नि, नाङ्लो जत्रो छ अनि सुनको चाहिँ ऊ लगाएको छ, अनि गाँठे माथि हेर्न सकिएन, उँभो हेरौँ
है
उहाँको बर्कीले यस्तो विषय त्यो नागेर जानु हुँदैन भनेर उहाँलाई त्यो हाम्रो परम्परा
भने सुन छ, तल पनि कता, हात पनि पसिनै पसिना आइसक्यो, छोड्दैन।
धान नाप्दा होइन,
अनि आज हार्यो भने त लाने भन्छ, अनि फसा त्यहाँ
डर घुमाए
अनि फेरि पाला भन्नु आउँदैन।
आउँदैन पालम भन्नु, फेरि हे गरेको त्यो होइन अरे, खै अर्कै गाँठे भन्दो रहेछ।
अध्यक्षज्यू, तपाईँलाई त्यतिखेर चाहिँ सुवर्ण दाईको छोरीको बिहाबाट लिम्बू लगिदिएको भए खतमै रहेछ।
हजुर खतम हुन्थ्यो नि, अहिले धरान ४ को वडा जस्तो त भाग्यो भन्थ्यो नि।
भाग्यो भन्थ्यो होइन, तर
मुन्दुम हारे चाहिँ भन्थ्यो नि दिदी।
जितेर लग्यो लिम्बुनीहरूलाई भन्थ्यो।
ल
अब त राई होइन हौ, सुब्बा पो भन्छ नि।
हा गर्दा चाहिँ नमिल्ने भयो अध्यक्षज्यू।
मेरोसँग मिल्नै नमिल्ने, उहाँहरूसँग नमिल्ने क्या। फेरि त्यो गायिकासँग पो त,
त्यसरी त उहिले लान्थे र त पहिलेको हाम्रो बाउहरूको पालामा
मनु नेम्बाङसँग
गायिकासँग हात समाउनु आएपछि अनि मान्छे मर्दैन।
के भन्नु पऱ्यो गायिकाले दाजु?
गायिका।
गायिकाले त हार्यो भने त जानुपर्छ त भन्छ,
साँगुरी कट्नुपर्छ भन्छ है।
कट्नुपर्छ भन्छ। म त घर व्यवहार सबै सम्झेँ नि आफ्नो घर।
लिम्बू मार्नु आएको मान्छे त केमा पर्यो पर्यो।
आफ्नो कुराहरू केही अब राखेर आएको छैन घरमा गएको। अब राई पनि उहाँ लिम्बूसँग गएपछि त लिम्बू हुन्छ नि त।
हो नि, त्यहाँ हुन आँट्यो
बडो समस्या पर्नु भएछ त अध्यक्षज्यू त।
बिलख बन्दमा परियो नि हौ घाँटी।
अनि फेरि सुन हेरेर एकातिर
होइन, उता हेर्छु निधारतिर हेर्छु नाङ्लो जत्रो सुनको टिका छ, हात हेर्छु त्यस्तै काँडै काँडाको एक दियो भने लडाइँ हाल्ला जस्तो।
दाइ यो खासमा कसले फसायो तपाईँलाई त्यस्तो गरी?
त्यतिखेर त हाम्रो
सुवर्ण नै भयो होला दाजुले।
मामाले नि हो, मामाले चाहिँ रमाइलो गरोस् भन्नुभएको, तर म त पसिनै पसिना भएँ साँच्ची नै। त्यस्तो जाडोमा पनि जानुपर्छ है आज हाऱ्यो भने भन्छ कहाँ।
लान्छु भन्छन् फेरि
तपाईँलाई
अनि फेरि लिम्बुनीहरू सानो होचो हुँदो रहेछ त, अग्लो अग्लो मात्रै हुँदो रहेछ।
मलाई पनि तान्दै थिएँ, आइगयो म त भागेर।
है।
यसो हेर्छु उँभो हेर्नुपर्ने छ मान्छे, अनि
हेर्नु पर्थ्यो अनि अग्लो के होस् भने खुट्टामा हेर्नु पर्थ्यो के।
हेर्नुपर्ने।
अग्लो अग्लो राम्रो पनि हुन्छ नि।
जस धरान ४ का अध्यक्षज्यूको हाम्रो सुवर्ण दाईको छोरीको विवाहको रमाइलो प्रसङ्ग जोड्नुभयो।
त्यो दिनको सुन देखेर मैले सुन दोकानमा सुन छैन होला भन्छु।
कस्तो कस्तो भन्दा त भरे उहाँ
अनि फेरि रोजन सरहरूलाई सोध्छु कि ओरिजिनल कि डुप्लिकेट हो यो भन्छ, ओरिजिनल हो भन्छ। फेरि झन् तातो भयो क्या।
अनि ठिकै त नि दाइ, सुनवाला ठुलो सुन लाउनेले लग्यो भने त भइहाल्यो त दाइ।
होइन, सुनले मात्रै त हुँदैन, मन पनि मिल्नु पऱ्यो नि।
कसले लगाएको अर्कोले भन्दा अरू सुनबुढीले।
भोलि सुनै मात्र भएको लग्यो डबल अरू फेरि।
मन चाहिँ मिलेको छैन फेरि होइन।
मनले मिलेन भने त काम छैन।
मन मिलेको छैन नि गाँठे।
किन नमिले त मान्छे?
ल
अब होइन सबै कुरा हेऱ्यो नि त, हैसियत पनि अब यसो हेऱ्यो छैन होइन, हाइट पनि छैन, नाइट नभए पुग्ने त
समस्या है। जस रमाइलो यसरी कुराकानी हुँदै हाम्रो अध्यक्षज्यू चाहिँ लाउरे मामाहरूसँग श्रमदान गर्दै हुनुहुन्छ। हाम्रो सुवर्ण दाजुको छोरीको विवाहको त्यो प्रसङ्ग जोड्नुभयो, अत्यन्त रमाइलो प्रसङ्ग।
यहाँ किन गर्ने हाड काम
र यहाँ हेर्दा हेर्दै फेरि यहाँ एउटा वाल लागिसक्यो। उता उता हाम्रो रवि सरले बोलाउँदै हुनुहुन्छ। यसरी चाहिँ गोर्खा चौतारीमा आज लाउरे मामाहरूको श्रमदान
भाइ त्यो नलानु न, यो भाइले यहाँ छान्यो भने यो राम्रो राम्रो ढुङ्गा यहाँ छान्यो, यो राम्रो ढुङ्गा अरे क्या
भइरहेको छ। ल गङ्गा दिदी पनि यसरी श्रमदान गरिरहनु भएको छ।
मैले छान्दै त्यस्तो छान्नु भनेको।
यतातिर हाम्रो गीताजीलाई चाहिँ गर्मी फिल हुने गरी ढुङ्गा बोक्नु भएछ हौ गाँठे।
यहाँ हेर्नु जाडो कि गर्मी भनेको आशा क्या, यहाँ लुगा
काम गर्नुपर्दो रहेछ, काम गर्नुपर्छ, गर्मी हुन्छ है।
पहिला कति जाडो हुन्छ, यसरी काम गरेर जाडोको रुपै हुन्थेन होइन।
अनि अर्को चाहिँ अलिक स्वस्थ मान्छेलाई चाहिँ पसिना आउँछ है, अस्वस्थ मान्छेलाई पसिना आउँदैन।
यो गोर्खा चौतारीमा यसरी है
फेरि टाइम छैन क्या यहाँ धेरै, 2 घन्टा हो, त्यही 1 घन्टा यताउता 1 घन्टा मात्रै बाँकी छ।
है। यतातिर हाम्रो ललित चन्द्र मामा र देव दाजु मिस्त्री काम गर्दै हुनुहुन्छ।
म चाहिँ फाउन्डेसन बनाउने।
देव दाजु युकेबाट आएपछि त के पो दाजु, सामाजिक सङ्घ संस्थामा खटाइ उस्तै, गोर्खा चौतारीमा त्यस्तै, कसरी पो म्यानेज गर्दै हुनुहुन्छ दाजु?
यो समयले बचाउँदो रहेछ।
हजुर
समयले बचाएपछि अब भ्याउनै पर्यो, जानै पर्यो।
हजुर
अब अर्को कुरो साथीभाइ मरेको ठाउँमा मर्नै पर्यो।
है।
अब त्यही नि
दाजु कतिको गाह्रो लाउनुहुन्थ्यो पहिला पाखाबारीतिर है?
खेतमा काम गर्दाखेरि एउटै कान्ला खाली राखिएन, एउटा कान्लादेखि अघि खेत बनाइहाल्ने होइन, ढुङ्गा गाडेर लगाइहाल्ने, त्यो गरिन्छ नि।
त्यस्तो है। हजुर आज त्यसै गर्दै हुनुहुन्छ। हाम्रो ललित चन्द्र मामा हुनुहुन्छ। मामा पहिला त कोदालो खन्नु पर्थ्यो, यो के चम्चा जस्तो?
होइन, मैले त यो त 18 वर्षको उमेरबाट यो कहिले पनि छोडेन यसले, यो व्यवसायले चाहिँ।
हजुर हजुर
किनभने म पहिला इन्जिनियर पल्टन कि, अहिले चाहिँ कुल्ली पल्टन भन्थे।
हजुर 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 हजुर
गर्दाखेरि हाम्रो हतियार नै यो हो कि त्यो ट्र्याक्टर आज पल्टन चाहिँ चलाउँदैछु।
हजुर। भनेपछि गोर्खा चौतारीमा नियमित लाउरेको श्रमदान यो अभियानमा जोडिनु भएको छ, रमाइलो छ होइन मामा?
हजुर,
साथीभाइ भेटिन्छ, पुरानो साथीभाइ
ठिक, हजुर हजुर। न पुरानो भन्दा नयाँ पुरानो सबै भेटिँदो रहेछ हौ यहाँ। यो हाम्रो देव सरहरूसँग परिचय भएकै थिएन होइन।
है। ए भनेपछि है,
यहाँ आएर हेर्नु त मजाले गफ होइन, चिनजान यताउति रमाइलो हुने रहेछ।
भनेपछि धरानमा लाउरेहरू यसरी एकजुट हुँदैछन् होइन त दाजु?
हजुर।
हस्, thank you मामा। दर्शक महानुभाव, यसरी चाहिँ लाउरेहरू एकत्रित हुने क्रम पनि जारी रहेको छ धरानमा। हाम्रो देवदाई र ललित मामा नै चिनजान थिएन छ, उहाँहरू यहाँ चिनजान हुनुभएको छ। यो श्रमले यस्तो जोड्दो रहेछ, यो एउटा अचम्म लाग्दो है। र हेर्दा हेर्दै यतातिर हाम्रो मामाहरूले यति राम्रो बनाउनु भएको छ यो लाउरेहरूको श्रम अभियान। हरेक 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 बिहिबार हुन्छ र यसले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ के भन्न चाहेँ भने मैले यो अभियान निरन्तर चलिरहँदाखेरि यो ठाउँ हेर्दा हेर्दै कस्तो भइदियो। यहाँ कान्ला यो एउटा गेग्रान ढुङ्गा झारी थियो, आज यति सुन्दर संरचना बनेको छ। र यहाँनिर चाहिँ आज धरान ४ का वडाध्यक्षज्यू मात्रै नभएर उहाँबाट चाहिँ अरू पनि लिएर आउनु भएको छ, नियमित श्रमदानमा खटिरहनु भएको छ। अध्यक्षज्यू अहिले निकै सक्रिय हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि चाहिँ अध्यक्षज्यू पनि अहिले यो अभियानमा जोडिनु भएको छ र उहाँको घोडामा पनि एउटा अभियान भइरहेको छ।
अनि हात उठाइदिएपछि मात्रै यो फल्ना यस्तो ढिस्का खतराको छ भनिदिनुहुन्छ।
त्यो अभियानलाई अलिकति छोडेर पनि चाहिँ उहाँहरू यहाँ चाहिँ उहाँ खटिरहनु भएको छ। रमाइलो पनि छ जस एक प्रकारले यो मामाहरूको यो यस्तो तरिकाले चाहिँ कानाकुली गरेर बोकिरहनु भएको छ कति जनाले चाहिँ। राम्रो गोपाल दाई नाम यसरी नामेर उठाउँदै हुन्छ, अरू दिदीहरू पनि थपिनु भएको छ। वास्तवमै धरान श्रम अभियान र श्रमदानबाट अगाडि बढिरहेको यो ज्वलन्त उदाहरण यहाँले देखिरहनु भएको छ। यिनै विषयहरू प्रसङ्गहरू राख्दै आइरहेको छु। र दर्शक महानुभाव, आज गोर्खा चौतारीको यो श्रमबार भन्नुपर्छ। गोर्खा चौतारीको लागि चाहिँ बिहिबार श्रमबार हो र आज यहाँ श्रमदान भइरहेको छ। र यो श्रम अभियानमा यसरी जोडिनुहुने तमाम मामाहरू, पूर्व लाहुरे मामाहरूलाई धेरै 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 धन्यवाद दिनुपर्छ। र गोर्खा चौतारीको काम अब लगभग लगभग निकै अगाडि बढेको छ र मे 2 तारिकमा यसलाई उद्घाटन गर्ने योजना पनि अघि सुनाइसक्नु भएको छ हाम्रो पूर्ण मामाले। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। तपाईँले यो अभियान, धरानको अभियान मन पराउनुहुन्छ भने धेरैजनालाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।